सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु सेन्टेन्स जोइनिङको पार्ट 3 भिडियो लिएर उपस्थित भएको छु। मैले यस भिडियोमा sentence joining with purpose connectives तपाईलाई पढाउनेछु। हामीले पर्पोज कनेक्टिभ्स अर्थात् उद्देश्य कनेक्टिभ्सलाई प्रयोग गरेर कसरी सेन्टेन्स जोइन गर्न सक्छौँ भन्ने बारे हामीले यस भिडियोमा चर्चा गर्नेछौँ। ओके, त्यसो भए हामी आफ्नो कन्टेन्टतिर लागौँ। यहाँ लेखिएको छ, यहाँ to, in order to, so that र देयरफोरले एक्सन र पर्पोज उद्देश्यलाई जोड्ने काम गर्छ। यहाँ टु, तपाईले सेन्टेन्समा टु प्रयोग भएको देख्नुहुन्छ, हो हो। इन अर्डर टु प्रयोग भएको देख्नुहुन्छ, हो हो देख्नुहुन्छ। सो that पनि प्रयोग भएको देख्नुहुन्छ र देयरफोर पनि प्रयोग भएको देख्नुहुन्छ। यी शब्दहरूले के गर्छन्? यी शब्दहरूले एक्सन र उद्देश्य, त्यो सेन्टेन्सको एक्सन र उद्देश्य जसलाई हामी इङ्ग्लिसमा पर्पोज भन्छौँ, ती दुईटालाई कनेक्ट गर्ने काम गर्छ। ओके, त्यसैले यसलाई के भनिएको हो? पर्पोज कनेक्टिभ्स भनिएको हो। यहाँ एउटा स्ट्रक्चर छ, त्यसले अलि बुझ्न सजिलो हुनेछ। स्ट्रक्चर छ, यहाँ ए नम्बरमा लेखिएको छ। यहाँ लेखिएको छ connective plus purpose or action. Okay, पहिला सुरुमा तपाईले कनेक्टिभ पनि लेख्न सक्नुहुन्छ, त्यसपछि पर्पोज, त्यसपछि एक्सन। सेन्टेन्समा तिनवटा कुरा हुन्छ, एउटा कनेक्टिभ हुन्छ, एउटा पर्पोज हुन्छ, एउटा एक्सन हुन्छ। कनेक्टिभ नहुन पनि सक्छ, पर्पोज र एक्सन मात्रै हुन सक्छन्। तर यदि कनेक्टिभ छ भने तपाईले के गर्नुपर्छ? कनेक्टिभलाई चाहिँ पर्पोजको अगाडि नै राख्नुपर्छ। एक्सनलाई पर्पोजको पछाडि राख्दा पनि खासै फरक पर्दैन। अब एक्सनलाई तपाईले कनेक्टिभको अगाडि पनि राख्दा खासै फरक पर्दैन, तर के गर्नु पर्यो? कनेक्टिभलाई जहिले पनि पर्पोजको अगाडि नै राख्नु पर्यो। कनेक्टिभ प्रयोग भएको छ भने कनेक्टिभलाई उद्देश्यको अगाडि नै तपाईले राख्नुपर्ने हुन्छ। बी नम्बरमा हेरौँ, त्यही भनिएको छ, action plus connective plus purpose. यता के गरिएको छ? एक्सनलाई अगाडि ल्याइएको छ, तर कनेक्टिभ के छ? उद्देश्य पर्पोजको अगाडि नै छ। ओके, त्यसरी हामी बुझ्न सक्छौँ। के भयो त? बी नम्बरको structure action plus connective plus purpose हुने भयो। ओके, मलाई आशा छ तपाईले यी दुईटा स्ट्रक्चर बुझ्नुभएको होला। हामी अगाडि बढौँ। ओके, यहाँ केही इक्जाम्पलले बुझाउने प्रयास गरिएको छ। यहाँ इक्जाम्पलमा हेरौँ। इक्जाम्पल नम्बर एमा लेखिएको छ, ए नम्बरमा she went to the market, she bought some rice there. यता दुईटा सेन्टेन्स रहेछ। एउटा सेन्टेन्स के रहेछ? She went to the market, उनी मार्केट गइन्। अनि अर्को she bought some rice there, उनले केही चामल किनिन् भनेर लेखेको छ। दुईटा सेन्टेन्स छ। अब यहाँ एक्सन भनेको के रहेछ? She went to the market भनेको एक्सन रहेछ। उद्देश्य के रहेछ? किन उनी चाहिँ मार्केट गइन्? She bought some rice there, चामल किन्नका निम्ति उनी मार्केट गइन् भनेको छ। अर्थात् यो एक्सन भयो, यो चाहिँ उद्देश्य भयो। एक्सन र उद्देश्यलाई जोड्नु पर्यो। केले जोड्नु पर्यो? कनेक्टिभले जोड्नु पर्यो। त्यसैले यहाँ जोडिएर देखाइएको छ। ओके, यहाँ चाहिँ दुई तरिकाले जोडिएर देखाइएको छ। तपाईले इक्जाममा अथवा आफूले बनाउँदाखेरि एउटा मात्रै कनेक्टिभले जोड्नुपर्ने हुन्छ, दुईटा बनाइराख्नु पर्दैन। मैले सक्दो धेरै इक्जाम्पलले नै बुझाउने प्रयास गर्छु। ओके, ल यहाँ सुरुमा के लेखेको छ? She went to the market in order to buy some rice. In order to भने के रहेछ? एउटा पर्पोज कनेक्टिभ रहेछ, यसले दुईटा सेन्टेन्सलाई जोडेको रहेछ। ओके, बुझियो। त्यस्तै गरी अर्को अर्को सेन्टेन्स हेरौँ। यता के लेखिएको छ? She went to the market to buy some rice भनेर लेखिएको छ। ओके, यहाँ चाहिँ के बुझ्नु पर्यो भनेपछि यहाँ टु पर्पोज कनेक्टिभको प्रयोग भएको छ, टु पर्पोज कनेक्टिभको प्रयोग भएको छ। ओके, यहाँ चाहिँ इन अर्डर टु पर्पोज कनेक्टिभको प्रयोग भएको छ। तपाईँले यो यसरी पनि बनाउन सक्नुहुन्छ, पहिलो सुरुमा बनाएको जसरी यो दोस्रो नम्बरमा बनाएको छ यसरी पनि बनाउन सक्नुहुन्छ, दुवैलाई करेक्ट मानिन्छ। ओके, ल हामी बी नम्बरमा हेरौँ। बी नम्बरमा लेखिएको छ he studied hard, he always stood first in the class. He studied hard भनेको एउटा सेन्टेन्स हो, he always stood first in the class भनेको अर्को सेन्टेन्स हो। यसलाई पनि के गरिएको छ? जोडिएको छ। उद्देश्य कनेक्टिभ्स, इङ्ग्लिसमा भन्छौँ पर्पोज कनेक्टिभ्स, उद्देश्य योजक नेपालीमा अब पर्पोज कनेक्टिभ इङ्ग्लिसमा के गरिएको छ? यो दुईटा सेन्टेन्सलाई जोडिएको छ। यसरी जोडिएको छ, हेरौँ त। He studied hard, therefore he always stood first in the class. Therefore भनेको के रहेछ? एउटा चाहिँ पर्पोज कनेक्टिभ रहेछ र यो पर्पोज कनेक्टिभले के गर्यो? यो दुईटा सेन्टेन्सलाई जोड्यो। ओके, बुझियो? मलाई आशा छ मैले पढाएको कुराहरू तपाईँले बुझ्दै हुनुहुन्छ। हामीले यसरी जोड्न सक्छौँ। ऊ के गर्थ्यो? सङ्घर्ष गर्थ्यो, मिहिनेत गर्थ्यो, त्यसैले ऊ जहिले क्लासमा प्रथम हुन्थ्यो भनिएको छ। त्यस्तै गरी सी नम्बरमा हेरौँ। सी नम्बरमा के छ? He went to her house, he could meet her. अब यो के रहेछ? यहाँ त दुईटा सेन्टेन्स रहेछ। He went to her house, ऊ उसको घरमा गयो। अर्को sentence he could meet her. Okay, यो दुईटा सेन्टेन्सलाई जोड्न सकियो। यो भनेको एक्सन भयो, यो भनेको उद्देश्य भयो, उसलाई भेट्नका निम्ति ऊ उसको घर गयो, होइन? अब यसलाई सेन्टेन्समा कसरी जोड्न सकिन्छ? यता जोडिएको छ he went to her house so that he could meet her भनेको छ। यता पर्पोज कनेक्टिभ्स, उद्देश्य कनेक्टिभ्स के रहेछ? सो that चाहिँ के रहेछ? यता चाहिँ पर्पोज कनेक्टिभ रहेछ, उद्देश्य कनेक्टिभ रहेछ। ओके, यसरी बुझ्न सकिन्छ। सो that यता अन्डरलाइन गरिएको छ, माथि पनि देयरफोरलाई अन्डरलाइन गर्नुहोस्, यसरी बुझ्न सजिलो हुन्छ। ओके, डी नम्बरमा लेखिएको छ। डी नम्बरमा यो चाहिँ अब डी नम्बरको इक्जाम्पल हो। यहाँ हेरौँ, यहाँ लेखिएको छ he wanted to impress his neighbours, he pointed his red house, sorry he painted his house red. यो भनेको एउटा सेन्टेन्स हो। He wanted to impress his neighbours, action, he painted his house red. यो भनेको के रहेछ? उद्देश्य। उसले आफ्नो छिमेकीहरूलाई इम्प्रेस गर्नका निम्ति आफ्नो घरमा रातो रङ लायो, होइन? अब यसलाई कसरी कनेक्ट गरिएको छ? In order to, in order to भनेर चाहिँ एउटा पर्पोज कनेक्टिभ्स हो र इन अर्डर टूको प्रयोग गरेर यो दुईटा सेन्टेन्सलाई कनेक्ट गरिएको छ। हामीले यसरी बुझ्न सक्छौँ। अब यहाँ हेरौँ त कसरी लेखिएको छ। In order to impress his neighbours he painted his house red भनेको छ। अब इन अर्डर टु भनेको एउटा पर्पोज कनेक्टिभ्स हो, त्यसले चाहिँ यो दुईटा सेन्टेन्सलाई जोडेको छ। ओके, उद्देश्य योजक नेपालीमा, पर्पोज कनेक्टिभ इङ्ग्लिसमा। मलाई आशा छ यी चारवटा इक्जाम्पलहरूले तपाईँलाई केही बुझ्न सजिलो भएको होला। अब हामी अगाडि बढ्छौँ। ल, यहाँ लेखिएको छ सेन्टेन्स जोइनिङ विथ अल्दो।
अब अल्दोको प्रयोग गरेर हामीले के गर्नु पर्यो? सेन्टेन्सलाई जोइन गर्नु पर्यो। यहाँ हेरौँ त, मैले नेपाली इङ्ग्लिस दुवैलाई मिक्स गरेर लेखेको छु। कतिपय अवस्थामा सिचुएसनसँग नमिल्ने परिणाम रिजल्ट आउन सक्छ। यस्तो रिजल्टलाई अनएक्सपेक्टेड रिजल्ट, अनअपेक्षित परिणाम भनिन्छ। यस्तो अवस्थामा although, even though, though, in spite of र डिस्पाइटले सिचुएसन र अनएक्सपेक्टेड रिजल्टलाई जोड्ने काम गर्छन्। यी सबै कनेक्टिभ्सको अर्थ तापनि हुन्छ। अल्दो भनेको पनि तापनि हो, इभन दो भनेको पनि तापनि नै हो, दो भनेको पनि तापनि हो, इन स्पाइट अफ भनेको पनि तापनि हो, डिस्पाइट भनेको पनि के रहेछ? तापनि नै रहेछ। के भयो? कतिपय अवस्थामा तपाईँको सिचुएसन र रिजल्ट नमिल्न सक्छ। त्यो अवस्थामा तपाईँले कुन कनेक्टिभको प्रयोग गर्नु पर्यो? अल्दोको प्रयोग गर्न सकिन्छ, इभन दोको प्रयोग गर्न सकिन्छ, दोको प्रयोग गर्न सकिन्छ, इन स्पाइट अफको प्रयोग गर्न सकियो, डिस्पाइटको प्रयोग गर्न सकियो। ओके, ल यता केही पोइन्ट्सहरू छ, यो पोइन्ट्सलाई हामी अध्ययन गरौँ। यस सुरुको पोइन्टमा के लेखिया छ? सुरुको पोइन्टमा के लेखिया छ? यस्तो अवस्थामा कनेक्टिभ योजकलाई सिचुएसन अवस्थाको ठिक अघि राख्नुपर्छ। यस्तो अवस्थामा हामीले के गर्नु पर्यो? कनेक्टिभलाई के गर्नुपर्छ? सिचुएसन अवस्थाको ठिक अगाडि, कनेक्टिभ प्लस सिचुएसन भनेर याद गरौँ। कनेक्टिभ सुरु, त्यसपछि हामी सिचुएसनलाई लेख्छौँ। ओके, ल अर्कोमा हेरौँ। अर्कोमा के लेखिया छ? सिचुएसन वा अनएक्सपेक्टेड रिजल्ट मध्ये कुनै एकलाई पहिलो स्थानमा राख्न सकिन्छ। सिचुएसन अथवा अनएक्सपेक्टेड रिजल्ट, तपाईँले कुनै एकलाई चाहिँ सेन्टेन्समा के हुन्छ? सिचुएसन हुन्छ र अनएक्सपेक्टेड रिजल्ट वर्णन गरेको हुन्छ। तपाईँले सिचुएसनलाई पनि अगाडि राख्न सक्नुभयो, पछाडि राख्न सक्नुभयो, अनएक्सपेक्टेड रिजल्टलाई पनि पछाडि अगाडि, आफ्नो चोइस जहाँ छ त्यो अनुसार तपाईँले सिचुएसनलाई अगाडि पछाडि राख्न सक्नुभयो, तर चाहिँ कनेक्टिभलाई चाहिँ सिचुएसनको अगाडि नै राख्नुपर्ने हुन्छ भनेर बुझ्न सक्नु पर्यो। ओके, ल यहाँ अर्को पोइन्टले के भनेको छ? अल्दो, इभन दो, दो पछि क्लज आउँछ भने इन स्पाइट अफ र डिस्पाइट पछि नाउन फ्रेज आउँछ। अब यहाँ के लेखिएको छ भनेपछि अल्दो भयो, इभन दो भयो र दो भयो, हैन? पछि के आउँछ? क्लज आउँछ। अल्दो, इभन दो र दो पछि क्लज आउँछ र इन स्पाइट अफ, डिस्पाइट भनेको तापनि यसपछि के आउँछ? नाउन फ्रेज आउँछ भन्ने बुझ्न सक्नु पर्यो। ओके, सजिलो भाषा छ, सजिलै भाषामा लेखेको छु, मलाई आशा छ यो बुझ्न सक्नुहुन्छ तपाईँहरूले। ल अर्कोमा हेरौँ। त्यसैले इन स्पाइट अफ र डिस्पाइटको प्रयोग गर्दा सिचुएसनलाई नाउन फ्रेजमा बदल्नुपर्छ। जुन सिचुएसन छ सेन्टेन्समा, सिचुएसनलाई के गर्नु पर्यो? तपाईँले नाउन फ्रेजमा बदल्न सक्नु पर्यो। ल हामी अगाडि बढौँ, त्यहाँबाट अझ क्लियर हुन्छ। हेर्नु त यहाँ के लेखेको छ? स्ट्रक्चर। स्ट्रक्चरमा सेन्टेन्समा लेखेको कुरा स्ट्रक्चरमा अथवा एउटा फर्मुला जस्तै बनाएर लेखिएको छ। के लेखिएको छ? Connective plus situation comma unexpected result. Okay, के राखेको छ? कनेक्टिभलाई सिचुएसनको अगाडि राखेको छ, तर अनएक्सपेक्टेड रिजल्टलाई सिचुएसनको पछाडि राखेको छ। नियमले के भन्यो? अनएक्सपेक्टेड रिजल्टलाई तपाईँले सिचुएसनको अगाडि पनि राख्न सक्नुभयो पाइयो, होइन? त्यो भन्छ। यता unexpected result plus connective plus situation यसरी पनि राख्न सकियो, केही खासै फरक पर्दैन। ओके, ल इक्जाम्पलमा हेरौँ। इक्जाम्पलमा यहाँ ए नम्बरको इक्जाम्पल छ र यसलाई कनेक्टिभले कनेक्ट गरेर देखाइएको छ। दुईवटा सेन्टेन्सलाई कनेक्टिभले कनेक्ट गरेर देखाइएको छ। अब त जसरी पनि तिनटै करेक्ट छ, अब जसरी पनि बनाउन सकियो। यता हेरौँ, she studied hard, she failed in the exam. Okay, यता लेखिएको छ तर यस्तो हुँदैन। ओके, ल अल्दो हेरौँ, she studied hard, she failed in the exam भनिएको छ। अब यसलाई हामी कसरी जोइन गर्न सक्छौँ? अब हेर्नु, यो त अब के भयो? कनेक्ट, यो तपाईँको सिचुएसन र रिजल्ट के भयो? अनएक्सपेक्टेड भयो, होइन? के रहेछ यो सेन्टेन्स? के रहेछ सिचुएसन भनेको? के रहेछ? सी स्टडिड हार्ड, होइन? सरी, एक्सन के रहेछ? सी स्टडिड हार्ड। अनि रिजल्ट के रहेछ? She failed the exam. यो भनेको के हो? अनएक्सपेक्टेड रिजल्ट हो नि त। अनएक्सपेक्टेड, यदि she passed the exam, she topped the exam भनेपछि के हुन्थ्यो? एक्सपेक्टेड रिजल्ट, होइन? किनभने मिहिनेत गरेको थियो, मिहिनेत गरेको थियो अनि सी फेल्ड the exam भनेको के रहेछ? अनएक्सपेक्टेड रिजल्ट भयो। कसरी भयो? मिहिनेत गरेपछि फेल, होइन? अनि अनएक्सपेक्टेड टाइपको भयो नि त, मिहिनेत दुःख गर्यो पनि फेल भयो, होइन? अब यसलाई कसरी जोइन गर्न सकिन्छ? नियमले अल्दो प्रयोग गरेर जोइन गर्न सकिन्छ, इन स्पाइट अफको प्रयोग गरेर जोइन गर्न सकिन्छ, डिस्पाइटको प्रयोग गरेर जोइन गर्न सकिन्छ भनेर हाम्रो ती नियमहरूले भन्छन्। ल हेर्नुहोस् त, मैले कसरी बनाएको छु, यसले तपाईँलाई आइडिया भइहाल्छ। Although she studied hard, she failed the exam, यसरी पनि लेख्न सकियो। यता के गरेको छ? कनेक्टिभलाई के गरेको छ? सिचुएसनको अगाडि नै राखेको छ। In spite of her hard study, she failed the exam, यो पनि करेक्ट भयो। अर्कोमा के लेखेको छ? Despite her hard study, she failed the exam. Okay, यसरी पनि लेख्न सकियो। अब पार्ट 4 चाहिँ यहीँ छ, इभन दो, दो। अब यो चाहिँ म यसको बारेमा पनि तपाईँलाई पढाउँछु, यसको प्रयोग कहिले गर्ने, यो चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्छौँ। यो अलरेडी 15 मिनटको भइसक्यो, लामो हुनु हुँदैन, ठिक्कको हुनुपर्छ, बुझ्ने जतिको हुनुपर्छ। Okay, thank you so much.